चाइल्ड चाहिँ हाम्रो आइसिडिएसको है सुरु हुन्छ। यो नलेज तपाईँहरूले राखिदिनुहोस्। अनि नम्बर 3मा अब बेसी बोल्नु भएन, सबैजना नानीहरू विश्व बिहानै आएको होला है। सिएससीको कुरा गर्दा चाइल्ड प्रोटेक्सन कमिटी प्रत्येक संसदमा हुनुपर्छ। हामीले चाइल्ड प्रोटेक्सन यस्तो भयो यस्तो भयो, तपाईँहरूको त यहाँभन्दा मेरो सिमुलपानीमा त कतिवटा घटना घटिसकेको छ है। चाइल्ड प्रोटेक्सन त प्रत्येक संसदमा हुनुपर्छ। मेम्बरहरू त तपाईँहरूलाई थाहा छ है, को को हुन्छ, को को हुन्छ भन्नुहोस् त मेम्बरहरू। हाम्रो तपाईँको स्कुलको टिचरहरू हुनुहुन्छ है, प्राइमेरी स्कुल टिचर, हेल्थको बहिनीहरू हुनुहुन्छ, अनि स्पेसली तपाईँको समाजको गणमान्य व्यक्तिहरूलाई हामी राख्नुपर्छ है। त्यहाँदेखि अपार्ट फ्रम that चाहिँ 12देखि 14 वर्षसम्मको दुईवटा छोरीलाई, दुईवटा छोरीलाई छोरा, we should not say their name. कुनै पनि हामीले यस्तो घटना पायौँ भने त्यो नानीको नाम हामीले के गर्नु हुँदैन, त्यो कन्फिडेन्सियल राख्नुपर्छ। अदरवाइज तिनीहरूले के गर्दैन। विशेष गरी तपाईँ याद गर्नु, समाजसँग अट्याच त्यस्तो भएको त को हुन्छ? त्यही नानीहरू हुन्छ, 12देखि 14 वर्षको। उनीहरूलाई त मेन थाहा हुन्छ, किनभने उनीहरू बेसी ग्राउन्ड हुन्छ, फ्रेन्ड सर्कल छ होइन। They will get the result first apart from us. हामीभन्दा बेसी उनीहरूले के गर्छ, उहाँहरू मेम्बरहरूलाई पनि हामीले राख्नु पऱ्यो। अनि स्कुल टिचर, प्राइमेरी स्कुल टिचरलाई चाहिँ अवश्य राखिदिनुहोस्। हाम्रो हेल्थको बहिनीहरू अलवेज रेडी नै हुनुहुन्छ, हामी त छँदैछौँ है। त्यसैले गर्दा त्यो कुरो पनि तपाईँहरूले गरिदिनुहोस् है। र म लास्टमा भन्छु, आइसिडिएसएलको हात्तीले खाएर एकदम गन्डागोल छ।
केले खायो?
हात्ती, जङ्गली हात्ती पसेर तपाईँको केही छैन।
भत्कायो।
हजुर, उहाँ मन्दिरको सेन्टर चाहिँ भाइ शिशु आलय हो। शिशु आलय मिन्स तपाईँको मोडल सेन्टर, जहाँ चाहिँ तपाईँको नानीहरूलाई डिफ्रेन्ट हामीले हाम्रो जुन चाहिँ प्याकेजहरू छ त्यो अनुसार हामीले शिशु आलय बनायौँ भने चाहिँ नानीहरूलाई हामी थियोरिटिकली भने हामी पढाउँदैनौँ, तर थियोरिटिकली नानीहरू के गर्छौँ, प्रिपेयर गर्छौँ। एउटा जस्तो ट्राफिकिङ, यो पनि त ट्राफिकिङ नै हुन्छ सिएससीमा। ट्राफिकिङमा हामी नानीहरूलाई उसको नाम, बाबाको नाम, आमाको नाम, गाउँको नाम, पोस्ट अफिसको नाम है, अनि थानाको नाम सिकाउनु धेरै धेरै जरुरी छ। काहीँ पनि ट्राफिकिङ किन नहोस्, यिनीहरू के गर्छ, यदि नलेज उनीहरूकोमा छ भने होइन, what is your name, तपाईँको नाम के हो, बाबाको नाम, आमाको नाम, तपाईँ कुन गाउँमा बस्नुहुन्छ, तपाईँको कुन थाना र पोस्ट अफिस हामीले सिकाउनु सक्यो भने जहाँ कहीँ पनि ट्राफिकिङ किन नहोस्, त्यो नानी ब्याक टु ब्याक आउनु सक्छ भाइ। त्यसो यो कुरोहरूलाई पनि ध्यानमा राख्नु पऱ्यो। त्यो भएर अब गाडी धुर्राको मोडल सेन्टर पनि हात्तीले, दुइटै सेन्टर हात्तीले, उसको सेन्टर हात्तीले, अर्कोको सेन्टर हात्तीले, कन्डिसन यस्तो छ। अब लेडिजहरू हामी काम गर्छौँ, हामीलाई है भाइ मतलब सुरक्षित बस्नु चाहियो।
आइहाल्छ कि उसकोमा के छ, उसलाई फिभर भएको थियो। That means उसको फर्स्ट डे, सेकेन्ड डे खालि फिभर छ भने चाहिँ हामीले भाइरल फिभर पनि हुनसक्छ त। तर उसको फिभरलाई जब फिभर हुने बित्तिकै आशा दिदीहरूकोमा त्यति बेला किट नभए पनि एउटा मलेरिया किट तपाईँहरूकोमा उनीहरूकोमा प्रेजेन्ट हुन्छ। त्यो मलेरिया किट तपाईँहरूले त्यहाँ गर्नु भएन भने सेन्टरमा आएर तपाईँले मलेरिया टेस्ट गर्नु सक्नुहुन्छ। ऱ्यापिड किट बुझ्नु, त्यो चाहिँ आउने बित्तिकै तपाईँको विदिन 15 मिनट्स तपाईँले त्यसको रिपोर्ट पाइहाल्नुहुन्छ कि मलेरिया छ कि छैन। बुझ्नुभयो, मलेरिया छ कि छैन। अब डेङ्गुको किट पनि थियो पहिला, अहिले सरकारले दिनु सकेको छैन। इनकेस डेंगु किट आयो भने पनि तपाईँहरूको डेंगु पनि त्यति बेला नै के हुनसक्छ, रिपोर्ट गर्न सक्छ। तर आफ्टर 4 to 5 days fever आएर होइन, फिभर कमेन भने के हुन्छ, त्यो फिभरलाई तपाईँहरूको जिउमा ऱ्यासेसहरू के आयो भने त्यो सस्पेक्टेड अफ डेंगु नि। अब कति बेला चाहिँ डेंगु एकदमै साह्रो भयो भनेर सम्झिनुहुन्छ, डेंगु नै अब तपाईँहरू मर्नेको स्थितिमा भयो भनेर भन्छ नि क्या, छिटो छिटो हस्पिटल कति बेला छ? एउटा त हुन्छ तपाईँले घरमै के गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ नि, घरमै पनि जाति हुन्छ नि डेंगुहरू, घरमै जाति भएको थाहा छ तपाईँहरूलाई। तपाईँहरूले के चाहिँ प्रिकसन्स लिनुहुन्छ त्यति बेला? डेंगु भयो अरे, डायग्नोज भयो अरे तपाईँहरूलाई, के गर्नुभयो, ब्लड टेस्ट गर्नुभयो नि, अन्त डेंगु भयो। तर त्यो हेर्नुहोस्, यो भयो, त्यसलाई चाहिँ मच्छरदानीमा, बुझ्नुभयो? मच्छरदानीमा चाहिँ एकदमै तपाईँहरूको आफ्नो घरको परिवारको साथै छिमेकीको पनि यो चाहिँ रेस्पोन्सिबिलिटी हो। उहाँलाई चाहिँ कहाँ राख्नु पऱ्यो? मच्छरदानीमै बस्नु पऱ्यो। भिजिट जाँदाखेरि मच्छरदानीमै हुनु पऱ्यो। किन मच्छरदानीमै हुनु पऱ्यो? किनभने जुन चाहिँ त्यो मस्किटो छ नि, त्यो मस्किटोले चाहिँ उहाँलाई टोक्यो, उहाँलाई टोकेर उसको सकिँदैन नि, उसले त जो जसलाई टोक्यो त्यतिलाई हुन्छ।
ल आउनुहोस्। के अरे, अब हामी कति बेला सुरु गर्छौँ? हाम्रो उयो सेक्रेटरी म्याडमहरू खोइ, हाम्रो उयोहरू खोइ? ए ल, कहाँदेखि कहाँ गयो? ए, त्यो गाउँघरतिर त्यो मच्छर, त्यो पानीहरू जमेकोहरू फ्याँक्नु है ल, डेङ्गुहरू हुँदैछ बुझ्यो? त्यस्तै हो यो अवेरनेस।
ल, आज हजुरहरू पनि सेन्ट मेरिज ग्राम पञ्चायतमा आउनुभएछ है, अलिकति जानकारी गराइदिनुहोस् न, आफ्नो परिचय गराएर।
हजुर, लगत टाइम्सलाई धन्यवाद। नमस्कार, म अन्तिमा घतानी।
नमस्कार, म नम्रता तामाङ।
नमस्ते, म विजय छेत्री।
र आजको प्रोग्रामको बारेमा बताइदिनुहोस् न है।
अहिले जुन प्री मनसुन है क्लिनलिनेस छ, त्यो विषय लिएर हामी यहाँ आज र्याली गरिरहेको छु। किनभने भर्खरै हामी र्याली सकेर चाहिँ हामी यहाँ अहिले खाजा खानु आइरहेको छु है। हामीले चाहिँ यो र्याली चाहिँ किन इम्पोर्टेन्ट र हामीले किन यो गर्नै पर्ने भन्ने कुरामा चाहिँ, किनभने अब मनसुन सुरु भयो है र जग्गा जग्गामा अब हाम्रो त्यस्तै छ स्थिति, जग्गा जग्गा खाल्टाहरू छ, त्यहाँ पानीहरू भरिन्छ र त्यहाँनिर चाहिँ फिमेल एनोफिलिस भन्ने मच्छर हुन्छ। त्यो मच्छर चाहिँ त्यसले अन्डा पार्छ र त्यहीँ लार्भा प्युपा हुन्छ, त्यहाँदेखि बादमा लार्भा भएर त्यो मच्छर भएर त्यसले हामीलाई टोक्नु सक्छ र फिमेल एनोफिलिसले चाहिँ हामीलाई मलेरिया गर्छ र फिमेल एडिसले चाहिँ हामीलाई डेंगु बनाउँछ। र यो हामीले एकदम हाइजिन चाहिँ हामीले एकदम राख्नुपर्छ। हामीले भन्ने एउटा सबैजनालाई जनचेतना है गराउँदै हामीले यो र्यालीहरू हामी गर्दै हामी यहाँ आइरहेको छौँ है। अन्त विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने यो जिम्मेवारी चाहिँ हेल्थको, आइसिडिएसको, पञ्चायतको र भिसिटी जति पनि हुनुहुन्छ उहाँहरूको मात्रै होइन है। म त के भन्छु तपाईँहरू हरेक घर घरको एक एकजना मान्छे है, जसले अब है घरको साफसफाइ गर्नुहुन्छ उहाँहरूको पनि जिम्मेवारी हो। जहाँ तपाईँहरूले आफ्नो भाँडाहरू छ जति पनि घरको है, त्योहरूलाई तपाईँले ओपन नराखिदिनुहोस्, त्यो ढाकेर राखिदिनुहोस्। भोलिको दिनमा त्यो मनसुनको पानी है, पानी परेर भरेर जान्छ र त्यो कति दिनसम्म त्यो त्यतिकै रहे त्यहीँ नै मच्छरहरू बनिएर है त्यहीँबाट फेरि हामीलाई यो डेंगु फैलिन्छ। डेंगु चाहिँ हामीलाई किन डर हुन्छ भन्दा डेंगु चाहिँ यो सरुवा होइन, यो चाहिँ कोही अब जस्तो मलाई डेंगु भएको छ भने मलाई टोकेको मच्छरले उसलाई अर्को साथीलाई टोक्यो भने उसलाई पनि त्यो डेंगु हुने चान्सेस हुन्छ। त्यो भएर चाहिँ हामीलाई चाहिँ अब हामीले यो डेंगु नै नहुनु दिनुको लागि चाहिँ हामीले एकदम यो जुन हामीले है अवेरनेस प्रोग्राम हामीले यहाँ गर्दै आएको छौँ दुधे यो भ्यालीमा है, यसरी हामीले गाउँठाउँमा पनि हामीले हरेक संसद पञ्चायतमा पनि गर्नु जरुरी छ।
हजुर, कुन चाहिँ विभागबाट कहाँबाट आउनुभएको हजुर? कुन चाहिँ विभाग र कहाँबाट आउनुभएको हजुर?
म चाहिँ आइसिडिएस है डिपार्टमेन्टबाट र हामी चाहिँ कोल्याप्समा अहिले हामी यो काम गरिरहेको छौँ पञ्चायत साथै हेल्थसँग।
र तपाईँहरू घर घरमा गाउँ गाउँमा गएर पनि यो जनचेतनामूलक कार्यहरू पनि गर्नुहुन्छ नि है, यसबारेमा
यो त हामी
हजुर, हामीले संसद लेभलमा पनि गर्छौँ, हामी आफ्नै सेन्टर हुन्छ आइसिडिएसको, त्यहाँ पनि हामी मधेस मिटिङलाई आमाहरूलाई बोलाएर यो कुराहरू हामी जानकारी गराइ नै रहेको छौँ।
धन्यवाद।
यो चाहिँ घरदेखि गर्ने काम हो।
धन्यवाद।
एउटा व्यक्तिले, एउटा मान्छेले, जस्तै मैले घरमा गरेँ भने मेरो छिमेकीले देखिरहेको हुन्छ, मेरो परिवारले। अनि यो घरबाटै सुरुवात गर्ने कुरा हो। किनभने बर्खाको समयमा यति साह्रो बगेर ल्याएको पानी त हुन्छ नै, नालीमा हरेक कुराहरू बगेको पानी, त्यही माथि कतिवटा यो त प्रायः दुधियाहरू त प्लेन्स एरिया नै हो है। यहाँनिर सुपारीको रुखको त्यो पत्ताहरू झर्दाखेरि त्यो खोबिल्डा खोबिल्डा हुन्छ नि, त्यहाँनिर नि पानी जमेको हुन्छ। जस्तै गाडीको चक्का भनौँ, चक्काको त्यो टायरको त्यो त्यहाँनिर जमिरहेको त्यो यादहरू गरेको हुँदैनौँ। यसरी खाएको कुराहरूको जस्तै बटुका, त्यो युज एन्ड थ्रो ग्लासहरू, यस्तो हरेक कुराहरूमा पनि पानीहरू जमिरहेको हुन्छ। त्यो जमिँदा जमिँदा चाहिँ त्यहाँनिर चाहिँ त्यो मच्छरको चाहिँ त्यो प्युपा बच्चा लाभ्रा बनिने चाहिँ एउटा चान्स हुन्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो घरकै आँगनदेखि, हाम्रै घरहरूभित्रदेखि नै यो कुराहरूलाई हामीले सोचेर, बुझेर, जानेर आफू पनि बाँचेर अरूलाई पनि जनचेतनामूलक यो सन्देश पुर्याउन सक्छौँ। त्यसैले गर्दा आज हामीले यो आजको यो खाऊ है, एकजनाले खाऊ ल, म एउटा मात्रै सक्छु, म एउटा मात्रै सक्छु।